उडी जाने हावाले लान्छु भन्दैछ, हे उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेरन अर्कै भन्दैछ। पूर्वै अञ्चल घर पूर्वै अञ्चल, पश्चिममा घुम्ने मन छ लानेको छ र, छैन है भर जानको छैन है भर, आजसम्म एक्लै छु है के छ विचार, लैबरी लै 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 लैबरी लै लैबरी लै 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 लैबरी लै। Thank you so much.
मृत्युले चाहिँ तपाईँलाई हरेक दिन झस्काउँछ, सरस्वती लामा तिमी मर्दैछौ, आज एउटा काम चाहिँ राम्रो गरेरै छाड भनेर चाहिँ मनले भन्छ रहेछ तपाईँलाई।
एकदम। हो, मर्दाखेरि सबैजनालाई हुन्छ नि राम्रै भन्नुहोस् न, राम्रै भएर मरौँ। अब नराम्रो भन्छन् भने त अब आफ्नो टेन्सनको कुरा होइन, मेरो प्रब्लमको कुरा होइन।
मर्छु भन्ने हेक्का चाहिँ तपाईँलाई छ।
मर्छु म एक दिन। असल
असल चारवटा काम किन नगरौँ होइन? मर्न निश्चित छ, पक्का छ, त्यही कारणले तपाईँ त्यहाँ केन्द्रित हुनुभएको छ।
यस्तो म अरूलाई नराम्रो गर्दिनँ भन्ने लाग्छ। म के भन्छु भने धुर्मुस सुन्तलीलाई नराम्रो भन्ने मान्छे कस्तो होला नि त, कतिसम्म सोच होला त उहाँहरूको। त्यस्तो मान्छे त हाम्रो नेपालमा हुनुहुन्छ। किनभने त्यति राम्रो राम्रो काम गरेको देख्दा देख्दै त्यति नमुना नै बनिदिनु भएको छ उहाँहरूको नेपालको लागि त। कलाकारमा त नराम्रो कसैले भन्छ भने नराम्रोको पछि म लाग्दिनँ। एउटा राम्रो सोसल वर्क बनाऊँ, म एउटा हुन्छ नि सबैजनाको आशीर्वाद लिएर मर्न पाऊँ भन्ने मेरो एउटा सोच चाहिँ छ।
TheYaadChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक जगतकी चर्चित गायिका, साथै नेपाली साङ्गीतिक बजार तताई राखेकी एकजना रक गायिका सरस्वती लामा मसँग हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
नकली आपाला जामेगा नकली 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 आपाला जामेगा नकली, चुगा जलाली भन्दा चुगा जलाली भन्दा चुसे मुलाङला सहकली, चुसे मुलाङला सहकली, नकली नकली नकली। Thank you so much. यो चाहिँ तामाङ भाषाको गाना भयो होइन। अब राम्रो हजुर
तामाङ भाषालाई पनि तपाईँ निकै प्रेम गर्नुहुँदो रहेछ।
माया त गर्नु परिहाल्छ नि। अनि एउटा आफ्नो कल्चरको कुराहरूलाई चाहिँ माया गरेन भने हामी कसरी अगाडि बढ्न सकिन्छ र, त्यो लाग्छ मलाई चाहिँ।
आफ्नो कल्चर।
त्यही भएर आफ्नो समुदाय आफ्नो कल्चरहरूलाई चाहिँ माया गरेन भने अब हामीले विदेशी मुलुकको कल्चरलाई चाहिँ हामीले सम्हालेको होइन नि त। जस्तो न्यु इयर मनाउँछन् होइन, 2000 अब यो हाम्रो विक्रम सम्वतभन्दा पनि बढी चाहिँ इङ्ग्लिस न्यु इयरहरू बढी मनाइएको छ। हुन त हामीले त्यसलाई पनि र हामीले यसलाई पनि, हामी त्यहाँ इङ्ग्लिस न्यु इयर मनाउनु भनेको चाहिँ हाम्रो पनि नेपाली न्यु इयर नमनाउनु भनेर गरेको त होइन नि त। त्यही भएर चाहिँ नेपाली न्यु इयर नै मनाएको हुन्छ, इङ्ग्लिस न्यु इयर नै मनाएको हुन्छ नि। त्यस्तै हो हामीले चाहिँ यो चाहिँ किनभने हाम्रो एउटा भाषा, हाम्रो एउटा संस्कृतिलाई सम्हालेर हाम्रो समाजलाई, हाम्रो एउटा त्यो कुराहरू चाहिँ हाम्रो अब कल्चरल समाजलाई चाहिँ अगाडि बढाउन सकेन, गाइएन भने जस्तो हरेक कुरा गाउनेको कुराहरू मात्रै नभएर कल्चरल कुराहरूलाई चाहिँ राखेन, अगाडि राखेन भने कसरी अगाडि बढ्ने त, आफ्नो समुदायलाई अगाडि राखिएन भने। खानामा लोभी छु, मिठो खाना आयो भने कन्ट्रोल गर्न सक्दिनँ। अनि हुन्छ नि अब मिठो मिठो खानै प्राय पाकिराखेको पाइन्छ होइन। अनि अब कन्ट्रोल गर्न नसकेकै भन्नुपर्छ अलि। अब त्यसलाई कन्ट्रोल गर्दै लान्छु सकेसम्म भन्ने हो। अब कन्ट्रोल भए मलाई धन्यवाद, तपाईँहरूलाई thanks दिनु होला होइन। घरमा चाहिँ गाली नै मात्रै नदिनु होला है, म मोटी भएको भएर मोटी नै सेक्सी छ भन्ने पनि हुनुहुन्छ है। तर
ओके, लुक्स त तपाईँको होइन राम्रो छ तपाईँको।
हजुर म आफूले आफूलाई फुर्केको चाहिँ होइन, राम्री छ पनि भन्नुहुन्छ, अब मोटी छ पनि भन्नुहुन्छ।
हो,
कसैलाई मोटी मनपर्छ, कसैलाई पातली मनपर्छ। अब त्यो चाहिँ अब पातलो मान्छेहरूलाई चाहिँ मोटी मनपर्छ अरे, अब मोटीहरूलाई चाहिँ मोटोहरूलाई चाहिँ पातली मनपर्छ भन्ने टाइपको एउटा सुनिन्छ नि। त्यो चाहिँ अब आफू आफूले कसलाई के के मनपर्छ त्यो आफू आफ्नो इच्छाले मन पराइदिनु होला।
दिनमा कतिजनासम्मले एक किसिमको हुन्छ नि अपेक्षा राखेर प्रस्तावहरू गर्ने गर्छन्
दिनमा भन्ने कुरा त होइन, अब त्यो
फेसबुक, ट्विटर अथवा म्यासेजहरूमा?
म्यासेजहरू त अब आइ नै हाल्छ, त्यस्तो त नर्मली आइहाल्छ नि। अब धेरै चाहिँ कस्तो भने पर्फर्मेन्स मनपर्छ, ब्लास्टिङ भएर तपाईँको वाउ भनेर भन्नुहुन्छ, अनि तपाईँको बोल्ड भोकल छ, I love so much भन्छन् भोकललाई, अनि पर्फर्मेन्सलाई मन पराउँछन् भने अब हुन्छ नि, ए जानै देऊ न मलाई भनेर त कोही आएको छैन है, जानै देऊ मलाई भन्ने त आँट पनि हुनु पऱ्यो नि भन्नलाई, किनभने मोटो छ थाम्न सक्नु पऱ्यो नि मान्छेले, हुन्छ नि ज्यान हुन्छ अलिकति भोकल अलिक ठुलो, स्वर पनि ठुलो, ज्यान पनि ठुलो होइन, अब अलि खान्छ धेरै भनेर हुनसक्छ होइन, ज्यानै लाने त आएको छैन
ओके,
र लाने नै आयो भने पनि दिन मिल्दैन।
यति बेला चाहिँ एकदम ट्रेन्डिङमा पनि परिराखेको छ होइन, एउटा सामान्य परिवारको व्यक्ति अहिले बहुत युट्युबमा चाहिँ चर्चित व्यक्तित्व ट्रेन्डिङमा परेको परेकै छ।
हजुर हजुर
वास्तवमा मोदी नेपालमा आएर पनि फर्किसके, तर उसको ट्रेन्डिङमा पर्न छोडेको छैन होइन।
हजुर।
अशोक दर्जी यो विषयमा चाहिँ जस्तो उनको यो प्रगति देखेर अघि हामी आउँदा पनि तपाईँकोमा त्यही गीत बजिराखेको थियो, अशोक दर्जी गीत हामीले सुन्यौँ, यसमा चाहिँ तपाईँको केही भन्नु छ?
यसो छ, त्यो अशोक दर्जी भाइले चाहिँ यति सानो एज छ होइन, जुन एजमा चाहिँ उहाँले आफूले चाहिँ आफूलाई नै नचिनेको बेलामा पनि एउटा गानालाई चिनेर आउनु भनेको हाम्रो लागि पनि गर्वको कुरा हो। एउटा सङ्गीतलाई चाहिँ माया गरेर हिँडेको व्यक्ति, सामान्य परिवारको मान्छेलाई हाम्रो यो डिजे रूपकजीले चाहिँ टङ्कजीकोमा ल्याइपुऱ्याउनु र टङ्कजीले चाहिँ टङ्क बुढाथोकीजीले चाहिँ यहाँसम्म एउटा उहाँको स्वर मिठो छ, हाम्रो अशोक दर्जी भाइको चाहिँ स्वर मिठो छ, तर अब एउटा टाइमिङ र अब हुन्छ, अब उहाँ क्लास नलिएको मान्छे भएको हुनाले चाहिँ अब बच्चै पनि मान्छे हो र अब यहाँ ल्याएर चाहिँ सिकाएर अलिकति टाइमिङहरूलाई चाहिँ तालहरूलाई चाहिँ सिकाएर चाहिँ टङ्कजीले चाहिँ गानाहरू बनाएर चाहिँ यसरी अगाडि बढाइदिनु भनेको त मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो। सङ्गीतलाई माया गर्दाखेरि होइन, एउटा सङ्गीत क्षेत्रको मान्छेहरूले सङ्गीतलाई नै माया गर्ने भनेको चाहिँ स्पेसली यो कुराले पनि एउटा के देखाउँछ भनेदेखि चाहिँ के सन्देश जान्छ भने यही फिल्डको मान्छेले यही फिल्डको मान्छेलाई सहयोग गर्दैन भन्छन् नि, जुन अहिले चाहिँ टङ्क बुढाथोकीजीले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ एउटा मिठो स्वर भएका व्यक्तिलाई चाहिँ अगाडि ल्याएर चाहिँ यहाँसम्म पुर्याउनु भनेको एउटा नमुना नै बनेको छ भनौँ न। अहिले आएर अब पहिला नि नभएका त होइनन्, यदा कदा थिए, तर यत्तिको ट्रेन्डिङमा र यत्तिको चर्चित, यत्तिको भाइरल भइरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने स्वर पनि मिठो छ त्यो भाइको र गाना पनि मिठो बनाइदिनु भएको छ, सङ्गीत पनि मिठो बनाइदिनु भएको छ टङ्कजीले, र त्यो शब्द पनि मिठो छ भने उहाँले यहाँ अब घर पनि बनाइदिँदै हुनुहुन्छ, जहाँसम्म घर बनाइदिने कुराहरू भइरहेछ, आर्थिक सहयोगको कुराहरू भए होइन। र अहिलेसम्म त अब अशोक दर्जी भनेर नचिन्ने मान्छे त कोही पनि छैनन् नै, र अशोक दर्जीलाई चाहिँ अशोक दर्जी बनाइदिने चाहिँ एउटा डिजे रूपक र हाम्रो टङ्कजीको चाहिँ ठुलो हात छ। र अब पछि गएर भन्दा पनि अहिले सानो उमेरमै यहाँसम्म पुग्नु भनेको एकदम सफलता कायम हुनु हो उहाँको लागि। र यस्ता प्रतिभावाला धेरै व्यक्तिहरू छन्, उहाँहरूको लागि पनि प्रियजनक हो यो एकदमै। यस्तो हुँदो रहेछ यो सङ्गीतलाई हाम्रो पनि जति कति छन् नि त अझै पनि यो सङ्गीत सिकेर बच्चाहरू अहिले त हाम्रो नेपालमा पनि अलिकति डेभलप भएको छ सङ्गीत क्षेत्र, र सानादेखि नै क्लास लिने बच्चाहरूलाई पनि अब कसैले चाहिँ साथ नदिएको मान्छेहरूलाई पनि यो अशोक दर्जीको एउटा प्रेरणा देख्दाखेरि चाहिँ सबैजनाले चाहिँ सहयोग गरेको देख्दाखेरि उहाँ साना साना बच्चाहरूको पनि आँसु आएको देखिएको छ होइन। र त्यही भएर चाहिँ अब के भन्छु भने म चाहिँ यस्ता व्यक्तिहरूलाई सङ्गीत क्षेत्रमा ल्याउनु होला सबैजनाले र साथ दिनु होला, र जस्तो अशोक दर्जीलाई गर्ने त्यस्ता नमुनाहरू धेरै बनुन् होइन। अब हजुर र हजुर
यति बेला उनलाई बेथेल एकाडेमीले पनि 10 क्लासमा फ्री पढाउन सुरु गरिसकेको छ।
हो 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 हजुर,
यो चाहिँ उर्लाबारीको एउटा स्कुल, वास्तवमा त्यो स्कुलको पनि एउटा राम्रो योगदान रह्यो। अब उसको घरको विषयमा चाहिँ अगाडि सहयोग गर्न चाहने व्यक्तिहरूले सहयोग गर्नुहोस् पनि भनिराखेको छ होइन, तपाईँको के छ?
हो हजुर, मैले पाएको छु।
हजुर,
र टङ्कजीको स्टेटस पनि मैले हिजो मात्रै पनि हेरेको थिएँ र मलाई आज बिहान एकदम साथी पनि हुनुहुन्छ है मेरो चाहिँ, टङ्क बुढाथोकी चाहिँ मेरो एकदम प्रिय साथी हो र उहाँले यसरी यहाँसम्म पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई चाहिँ। एकदम गौरव पनि लाग्छ आफ्नो साथी सर्कलभित्रका मान्छेहरूको यति राम्रो विचार होइन, भावना कति राम्रो। र उहाँको घर बनाइदिने कुरा पनि छ र सबैले साथ दिउँ, सबैजनाले चाहिँ मिलेर चाहिँ बनाइदिउँ भन्ने एउटा रिक्वेस्ट पनि बिहान एउटा सानो छोटो लेखेर पठाइदिनु भएको छ मलाई अनलाइनमा पनि। र घर बनाइदिने कुराहरू कतिले सहयोग गरिसकेको पनि खुलाइएको छ र खुलाउनु पनि पर्छ र कति आयो कति पुग्न बाँकी छ भने सबैजना मिलेर चाहिँ अब साथ दिउँ, म पनि साथ दिन्छु होइन। अब के कति छ फाइनेन्सियलका कुराहरूमा कसले के कति गर्न सकिन्छ, त्यो बच्चाको चाहिँ एउटा जुन अहिले स्थिति छ त्यो चेन्ज होस् र उनीहरूलाई सहज वातावरण बनाइदिउँ उहाँहरूको फ्यामिलीलाई भन्छु। सबैजनाले मिलेर गरौँ, म पनि केही गर्न सकेको म पनि गर्नेछु र अहिले त मैले गरिसकेको छैन र म गर्न तयार छु, म पनि गर्दै गर्छु। अब एक दुई दिनमा म टङ्कजीलाई नै भेट्न पनि जान्छु होइन, उहाँसँग अलिकति अझै पनि बुझेर के कति पुग्न बाँकी छ, के कति खालको चाहिँ अब बनाउने हो, घर कति बजेटको बनाउने हो होइन, त्यो कुराहरू बुझेर चाहिँ अब उठाउने पहलमा लाग्नु पर्ला सबैजना, लाग्नु त भयो होला। मैले के कति गर्न सक्छु गर्नेछु सहयोग र सबैजनाले गर्नुहोला।
हस्, यहाँको
यहाँबाट हेरिराख्नु भएको छ, कतिजनाले हेर्नु भएको छ भने यो सुझाव गर्छु कि सबैजना मिलेर चाहिँ उहाँलाई सहज वातावरण बनाइदिउँ र अब उहाँलाई उठाउनु भनेको हामी उठ्नु हो भनेर म भन्छु।
ओके, कति राम्रो कमिटमेन्ट तपाईँको, कति राम्रो प्रतिबद्धता।
Thank you so much.
यसै बिचमा चाहिँ जस्तो असल कर्मले कुरूप संसार पनि सुन्दर संसारमा बदलिन्छ, राम्रो बन्छ संसार होइन।
हजुर हजुर हजुर,
जस्तो अहिले थोत्रिएको होइन वीर हस्पिटल भन्ने बित्तिकै फोहोरै फोहोरको एउटा डङ्गुर धुर्मु सुन्तलीले अहिले कति राम्रो बनाउँदै हुनुहुन्छ, कलर पेन्टिङ सरसफाइदेखि लिएर हरेक कुराहरू गरिरहनु भएको छ।
हो हो
समाजमा यति राम्रा राम्रा कामहरू गरिराखेका छन् कि कलाकारले नि, कस्तो लाग्छ यो देख्दा चाहिँ?
हो हो। यस्तो छ, अब राम्रो नराम्रो भन्ने खालका कुराहरू मेरो पनि जोडियो होइन। र कति मान्छेले त के भन्छ भने धुर्म सुन्तलीको यति राम्रो गर्वनीय काम छ होइन, म एकदमै त्यसप्रति चाहिँ एकदम म उहाँहरू कलाकार भएर कलाकार भइसकेपछि यस्तो हुन् भन्ने चाहिँ मलाई लाग्छ र गर्व गर्छु। र उहाँहरूलाई पनि नराम्रो भन्ने कति छन् नि होइन, र उहाँहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई त अब नराम्रो भन्न छोड्दैनन् होइन। जति अब राम्रो गर्छु राम्रो गर्दै लान्छु भन्ने मान्छेहरूले अब नराम्रो भन्दै जानु भनेको पनि एउटा कस्तो भने खै राम्रो सोच नभएको मान्छेहरूले त्यस्तोतिर लान्छन् कि जस्तो चाहिँ लाग्छ मलाई। तर म के भन्छु भने धुर्मु सुन्तलीलाई नराम्रो भन्ने मान्छे कस्तो होला नि त, कतिसम्म सोच होला त उहाँहरूको, त्यस्तो मान्छे त हाम्रो नेपालमा हुनुहुन्छ। किनभने त्यति राम्रो राम्रो काम गरेको देख्दा देख्दै त्यति नमुना नै बनिदिनु भएको छ उहाँहरूको नेपालको लागि त कलाकारमा त भने त्यस्तो मान्छेहरूलाई त कति नराम्रो भनिदिने मान्छे भेटिन्छ। अब मलाई त नराम्रो कसैले भन्छ भने नराम्रोको पछि म लाग्दिनँ।
ओके, जस्तो कुलमान घिसिङले यो देशै आज होइन, आज काठमाडौँ मात्र होइन पुरै देश नेपाल लोड सेडिङ मुक्त भनेर घोषणा नै आइसकेको छ।
चेन्ज बनाइदिनु भएको छ। हजुर, हो हो, एकदम।
वास्तवमा यति असल र उत्कृष्ट मान्छेहरू देख्दाखेरिको जुन मजा हुन्छ नि, त्यो जुन मजा हुन्छ नि, त्यो कस्तो कस्तो किसिमको मजा हुन्छ, खुसी हुन्छ तपाईँको मनमा?
अहिले चाहिँ कस्तो छ भने अब हामीले पहिला पहिला ब्याकअप किन्नु पर्थ्यो, ब्याकअप जसरी नि अलरेडी नराखिकन हाम्रो काम थिएन। मेरो त पहिला त झन् अब आफ्नै कुरा गर्दाखेरि पनि आफैले फिल गरेका कुराहरू नै भन्छु म। मेरो साइबर हो एकदम धेरै, अब कम्प्युटर राखेर त्यति बेलामा त नेट यस्तो वाइफाईको जमाना थिएन। त्यो टाइममा चाहिँ कति चाहिन्थ्यो होला त हामीलाई ब्याकअप, कति पैसा खर्च गर्नु पर्थ्यो होइन लाइटको कुरामा। त्यो बेला त्यसै टाइममा चाहिँ अब कुलमान घिसिङ जस्तो व्यक्ति आउँदाखेरि हामीलाई त अब पुरा संसार उज्यालो जस्तो लाग्छ मलाई चाहिँ। अहिले मैले कुनै पनि बत्तीको प्रब्लमहरू चाहिँ भोग्नु परेको छैन धेरैले। यस्तै यस्तै व्यक्तिहरू चाहिँ म त रवि लामिछानेज्यूको पनि कुरा गर्न मन लाग्छ यस्तो कुरा गर्दाखेरि है। एकदम उहाँहरूले पनि एकदम दुःखीहरूलाई, कति पीडामा परेकाहरूलाई चाहिँ स्वयं आफू नै कुदेर दौडेर कहाँसम्म के गर्न सक्छु भन्ने एउटा उहाँको नि एउटा मनोभावना भएको हुनाले न त्यो अहिलेसम्म राम्रो गर्नुभएको छ। यदि उहाँको भावना नै त्यस्तो छैन भने कसरी यी यस्ता यस्ता कुराहरू सक्सेस हुन्छन्? त्यही भएर चाहिँ नेपालमा
बेसमारी गाली गर्नेहरू छन् नि, ऊ विदेशी अरे, अमेरिकन ऊ लिएको होइन, सिटिजनसिप लिएको भनेर उसलाई देशैबाट खेदाउनुपर्छ भन्ने किसिमका फिडब्याकहरू छन् होइन?
हजुर छन्। हामीलाई के भने नेपाली चाहिँदैन कि हाम्रो देशमा, नेपालमा चाहिँ डेभलप गर्नलाई नेपाली नै हुनुपर्छ भन्ने होइन।
दुःख लाग्छ हो कि तपाईँलाई?
नमुना बनाएको छ यहाँनिर, के भन्छ हाम्रो यो खुर्कोटको बाटो छ नि, हाम्रो यो कोटेश्वरदेखि उताको बाटो खोइ जापानिजले बनाइदियो के अरे, हाम्रो सोलुखुम्बु जाने बाटो स्वर्ग जस्तो लाग्छ त्यहाँ पुग्दाखेरि, त्यस्तो बनाइदिन्छन्। अब उहाँको पनि नाम लिनु पर्यो, उहाँलाई चाहिँ विदेशीले गऱ्यो यो भत्काइदिउँ भनेर भत्काइदियो हुन्थ्यो त्यसो भए के होइन, भत्काइदिनु नि त राम्रो भएको देख्न नसक्नेले हो। रवि लामिछाने ल नेपाली हुन् उहाँ होइन, तर विदेशी भनिन्छ नि, उहाँ विदेशी नै हुन् रे, उहाँले गरेको राम्रो त हामीले राम्रो भन्नु पर्यो नि होइन। त्यही भएर चाहिँ म चाहिँ रवि लामिछाने, हाम्रो कुलमान घिसिङ, हाम्रो धुर्मुस सुन्तली, दुःख पऱ्यो कि रवि लामिछाने सम्झिन्छन् होइन।
धुर्मुस सुन्तली
र अहिले आएर धुर्मुस सुन्तली दुःख पऱ्यो कि अब काहीँ केही बाढी पहिरो गयो, अब भूकम्प गयो, धुर्मुस सुन्तली एउटा सम्झिने ठाउँ चाहिँ बनाइदिएको छ।
घर भत्क्यो कि धुर्मुस सुन्तली सम्झिन्छन् होइन?
र बत्ती गयो कुलमान घिसिङ, त्यो एउटा मान्छेको माइन्डमा चाहिँ एउटा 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 नाम चाहिँ थपिदिने वातावरण बनेको छ। सेल्युट छ सबैजनालाई, एकदम खुसी लाग्छ, एकदमै मनपर्छ मलाई चाहिँ। अब चेलीबेटीहरूको चाहिँ दुःख पुग्ने ठाउँ कहाँ, अनुराधा कोइराला, यस्ता यस्ता व्यक्तिहरू चाहिँ महान महान छन् नेपालमा, उहाँहरूलाई त राम्रो भन्दैनन्, अब मलाई त किन राम्रो भन्थे।
गुनासो छैन होइन?
त्यही भएर मलाई नराम्रो भन्नेसँग चाहिँ अलिकति पनि गुनासो छैन।
गुनासो छैन।
Thank you so much.
TheYaadchannel.com.